कुरा
ल दिनुहोस् त यहाँलाई पनि, यहाँले पनि टेस्ट गर्नुहुन्छ।
मौसमले र समयले जुराएको कुरा भयो होइन।
जुराएको कुरा भयो। हजुर सर, यहाँको शुभ नाम भन्नुहोस् न।
मेरो प्रकाश भट्टराई,
प्रकाश भट्ट। यहाँको घर?
मेरो कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 7 मिरिमी।
मिरिमी। यहाँ चाहिँ उखुको रस कस्तो लाग्यो?
यो अत्यन्तै यो स्वादिष्ट छ अनि यसले स्वास्थ्यको लागि साह्रै राम्रो गर्ने।
हजुर हजुर।
अहिले मान्छेहरूमा फेसन कसो भने कोक खानेहरू कोक खान्छन्।
कोक खाने
अब त्यो एउटा केमिकल भएको कोकहरूले मान्छेको स्वास्थ्यमा प्रत्यक्ष असर गर्दछ।
भएको असर गर्छ। हजुर
मैले सबैलाई अनुरोध के गर्न चाहन्छु भने तपाईँको हेर्ने कुरा .com मार्फत यो सबैले यो अखुको रस अर्ग्यानिक हो।
मार्फत
यो पहाडमै तपाईँको यो अखु उत्पादन गरेर यहाँ तपाईँको उहाँहरूले एउटा व्यवसाय चलाउनु भएको छ।
अर्ग्यानिक हो। हजुर,
उहाँहरूको व्यवसायलाई स्थापित गर्नको लागि हामी अखुको रस खानुपर्छ र अखुको रस अत्यन्तै स्वास्थ्यको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
खानुपर्छ सर, एकदम एकदम टेस्टी छ नि है।
ठिक छ, राम्रो छ।
Okay, thank you so much sir. नमस्कार। आराम हुन्छ। के नाम हो?
एकदम।
के नाम यहाँको शुभ नाम भन्नु न?
मेरो नाम परमानन्द नेउपाने,
यहाँ पनि उखु रस खानको लागि आउनु भएको छ। सरको घर कहाँ पर्यो?
मेरो घर मिर्मी।
मिरिमी।
हजुर। अनि यहाँ आज हामी केही कारणवश हामी वालिङ पुगेका थियौँ होइन।
ए हजुर हजुर हजुर।
वालिङबाट आउँदै गर्दा उहाँले
वालिङबाट पुगेर अहिले चाहिँ यहाँ गर्मी भइरहेछ। यहाँ चाहिँ उखुको रस खानको लागि चाहिँ यहाँ पनि रेडी भएर बस्नु भएको छ।
समयले जुराएको कुरा
ल दिनुहोस् त यहाँलाई पनि, यहाँले पनि टेस्ट गर्नुहुन्छ।
होइन, मौसमले र समयले जुराएको कुरा भयो होइन।
जुराएको कुरा भयो। हजुर
र स्वदेशमै चाहिँ केही गर्न सकिन्छ भन्ने हाम्रा यस्ता चाहिँ मेहनती युवाहरूलाई उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भनेर पनि हामीलाई चाहँदा नचाहँदा पनि, चाहेर पनि खाइए होला, नचाहेर पनि खाइए होला, तर चाहेर स्वास्थ्यको लागि खाइन्छ भने नचाहेर खान पनि
मेहनती युवाहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ। नजारै खायो होला। हजुर हजुर, एकदम एकदम। तर तपाईँको अरू कोल्ड ड्रिङ्क भन्दा त यो एकदम बेस्ट है। यो त तपाईँको अरू
एकदमै एकदमै बेस्ट। हामीले यस्ता कोल्ड ड्रिङ्क्सहरू चाहिँ खानु हुँदैन, हाम्रो स्वास्थ्यलाई प्रत्यक्ष असर गर्छ होइन।
खानु हुँदैन।
हाम्रो यो अर्ग्यानिक चिज हो अनि यसले सँगसँगै स्वरोजगार युवाहरू, बेरोजगार युवाहरूलाई स्वरोजगारमा ल्याउँछ।
हजुर हजुर, अर्ग्यानिक चिज हो, स्वरोजगार पनि बढाउँछ
यस्ता कुराहरूलाई राज्यले पनि प्रोत्साहित गर्नुपर्छ होइन।
एकदम। हजुर
तपाईँ जस्ता सञ्चार माध्यमले पनि यस्ता मान्छेहरूलाई प्रोटेक्ट गर्नुपर्छ होइन।
हजुर सर, हजुर हजुर,
त्यसैका लागि चाहिँ यो हाम्रो आफ्ना लागि पनि र यो सन्देशका लागि पनि।
सन्देशको लागि पनि। Okay, thank you so much sir. बुवा नमस्कार, यहाँको शुभ नाम
नमस्कार, मेरो नाम भीमप्रसाद भट्टराई, कालीगण्डकी 7 मिर्मी, मिर्मी पालीचौर।
अनि यहाँको घर कहाँ पर्यो? मिर्मीबाट। मिर्मी पालेछु। ल हेर्नु दर्शक पनि, यहाँ पनि उखुको रस खानको लागि चाहिँ रेडी भएर बस्नु भएको छ। खै यहाँलाई चाहिँ खै बुवालाई दिनुहोस् न, खै खाइसक्नु भयो, कस्तो लाग्यो?
होइन, मैले खाइसकेँ। होइन, स्वादिष्ट लाग्यो। यो हाम्रै अब पुरानो कृष्ण गण्डकीको चाहिँ नि उखु रहेछ, ल्याएको।
हजुर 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 सर, हजुर हजुर
यसमा चाहिँ नि अब यो पहाडिलो ठाउँको हुँदा धेरै गुलियो र स्वास्थ्यलाई धेरै राम्रो यसले गर्छ।
हजुर हजुर,
अरू चिजहरू केमिकल हालेका खानाभन्दा यो स्वादिष्ट स्वास्थ्यको लागि।
यो एकदम राम्रो, स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो। यति बेला ठ्याक्कै भन्नुहोस्, यति बेला तपाईँलाई हजारौँ युवाहरूले चाहिँ हेरिरहनु भएको छ, हजारौँ दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
सबैलाई मैले के भन्छु भन्दा सबैले गर्मी सिजनमा उखुको रस पिउने, अरू चाहिँ नि यिनी अरू चाहिँ नि झोलिलो पदार्थ र केमिकल युक्त चिजहरू नखाँदा राम्रो हुन्छ।
उखुको रस पिउने, अरूलाई बाइकट, अरू चाहिँ नखाने, अरू विषादीयुक्त चाहिँ राम्रो हुन्छ। Okay, thank you so much. यसो गरेर म थोरै यहाँ जोड। हजुर सर नमस्कार, यहाँको चाहिँ घर कहाँ पऱ्यो?
नमस्कार,
शुभ नाम भन्नुहोस् न।
म कालीगण्डकी गाउँपालिका मेरी फाँट।
हजुर
समग्रमा भन्न पर्दा यो नेपाली काङ्ग्रेसको जम्मो टिम हो। अब तपाईँलाई त्यता पनि अलिकति छोएँ है।
ए हजुर हजुर, ए हुन्छ, ए हुन्छ हुन्छ, हजुर सर, हजुर
हामी वालिङतिरबाट हुँदै आएको, आउँदा बाटोमा चाहिँ वालिङमा कोक खाऊँ भन्ने कतिपय साथीहरूले भने कोक नखाउँ न, हामी कोक फ्यान्टा स्प्राइट नखाउँ, उखुको रसै पिउला बरु जिरोमा आएर हाम्रै छिमेकी ठाउँको त्यो लुङसिङको चाहिँ उखु पेल्न पठाएर आफ्नो आँखाको अगाडि पेलेर चट्ट नुन हालेर त्यहाँ पिउँला भनेर यता लगाइयो है।
हजुर हजुर। बरु हामी यही जिरोमा आएर बरु उखुको रस खाउँ। अँ हजुर हजुर।
त्यसपछि मजा पनि आयो, एकदम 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 राम्रो छ,
तर टेस्ट एकदम एकदम राम्रो छ होइन? एकदम राम्रो छ, किनभने यो त अर्ग्यानिक हो नि त। यो उखुको
एकदम अर्ग्यानिक हो। काम गरेर पैसा कमाउनु कोही जानु पर्दैन।
कहीँ जानु पर्दैन। यदि चाहिँ
उहाँहरू दुईजनाले साँझसम्म यत्तिकै हुनुहुन्छ, खाली हुनुहुन्न है।
खाली हुनु न, बुढाबुढीले गरेको गरे बिहानदेखि
मान्छे यहाँ 14 लाख 15 लाख खर्च गरेर ऋण काटेर त्यसपछि जापान जान्छ, उहाँलाई रित्तै आउँछ, कुनै फाइदा छैन।
रीति आउँछ, कुनै फाइदा छैन।
आफ्नै देशमा केही गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसो गर्दा पेय पदार्थहरूमा चाहिँ स्प्राइट, कोक, फ्यान्टा सबै त्यागेर उखुको रसमा केन्द्रित हौँ भनेर म भन्न चाहन्छु।
हजुर हजुर, त्यागेर हुम। Okay, thank so much.
म अरू पटक आउँदा पनि यहाँ पस्ने गर्छु।
ए हजुर हजुर हजुर
यो यहाँ हाम्रै वार्डको, हाम्रो 6 नम्बर वार्डको उखुहरू हुन्।
हजुर हजुर
अब यो सबभन्दा के हो भन्नु होला भन्दा अहिलेका युवाहरू यो पेय पदार्थहरू यो धेरै खाएर अब यसलाई स्वास्थ्यमा पनि असर गरिराखेको छ।
हजुर हजुर, असर गरिरहेको छ। हजुर,
यसले के हिजो हामीले पहिले पहिले पनि त्यो थिएन, धेरै हुन्थेन, यस्तै उखुका रसहरू खाने गर्थ्यौँ।
थिएन हुन्थेन। हजुर हो,
अहिले आएर योमा हेर्दाखेरि धेरै खुसी लाग्यो, राम्रो एकदम।
एकदम राम्रो पनि छ, तर एकदम टेस्टी पनि छ, किनभने अहिले एकदम गर्मीको सिजन छ। दर्शकबिन, गर्मीको सिजनमा यति बेला हामी ठ्याक्कै गल्याङ नगरपालिका वडा नम्बर 3 हाम्रो मिर्मी जाने जिरोमा, ठ्याक्कै जिरोभन्दा थोरै यतापट्टि है, थोरै यो क्यामेरा थोरै जुम गर्नुहोस् त, थोरै जिरो अगाडि हो, यहीँ देखिन्छ यो गेट छ, ठ्याक्कै गेटको ठ्याक्कै वरपट्टि छ है। उहाँको चाहिँ तपाईँले जहाँ जहाँबाट यो भिडियो हेरिरहनु भएको छ, तपाईँ यदि चाहिँ यो बाटो हिँडिरहनु छ भने अवश्य पनि तपाईँहरू चाहिँ यहाँ चाहिँ पसेर एक गिलास जुस खाएर तपाईँ चाहिँ आफ्नो गन्तव्यमा चाहिँ जान सक्नुहुन्छ। अनि अरू के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, के भन्न चाहनुहुन्छ?
अरू ठिकै छ। अब यो अहिले के छ भन्दा यो जुन केमिकल राखेका पेय पदार्थहरू पिने भन्दा यस्ता ओरिजिनल चिज पिने गर्ने पर्छ।
हजुर,
अहिलेका युवाहरूले यो विषयलाई अलिकति ख्याल गर्नुपर्छ।
गर्नुपर्छ, स्वास्थ्य अलिकति ख्याल पनि गर्नु पर्यो।
यही कुरा भन्नु छ मलाई।
Okay, thank you so much, okay.
धन्यवाद।